म विद्यार्थीकालमा 2024-25 सालदेखि नै चाहिँ आन्दोलनमा लागेका, विद्यार्थी आन्दोलनमा लागे र 28 सालमा चाहिँ जेलमा पनि परियो 6 महिना। यो पटक दिगो सरकार, स्थायीको सरकार, 5 वर्षसम्म ढुक्कैले चाहिँ चल्ने सरकार चाहिँ बनाउनु पर्छ भनेर हामीले यो चाहिँ बाम गठबन्धनबाट चाहिँ अगाडि बढेका हो। यसमा जनता चाहिँ विश्वस्त रहेको छ। अहिले बेरोजगारको समस्या त छँदैछ। यो के कसको कारणले भयो भनेदेखि यहाँहरूलाई नै थाहा छ। देशमा दातृ राष्ट्रहरूले चाहिँ दानको रूपमा दिएको उद्योग धन्दाहरू पनि चाहिँ 25-26 वटा भन्दा बढी उद्योग धन्दाहरू त चाहिँ कसले बेच्यो त भन्दा त्यही काङ्ग्रेस सरकारले बेचेका छन्। यहाँहरूलाई थाहा छ, विगतमा चाहिँ काङ्ग्रेसले पटक पटक बहुमत पाएर पनि उनीहरूले 5 वर्षसम्म चाहिँ एउटा सरकार, स्थिर सरकार दिन सकेन। आफ्नै कारणले सरकार ढाल्ने, संसद विघटन गर्ने अनेक खालको चाहिँ खेलहरू भइरहेको यहाँहरूले चाहिँ देख्नुभएकै छ। नेपालमा चाहिँ विकासको लागि सबभन्दा पहिलो त चाहिँ जल विकासलाई चाहिँ, जलविद्युतलाई चाहिँ विकास गर्नुपर्दछ, जसले गर्दाखेरि साइड बाई साइड अरू कृषि, पर्यटन सबै क्षेत्रमा चाहिँ विकास हुँदै जान्छन्।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। यति बेला हामी ललितपुर क्षेत्र नम्बर २ का प्रतिनिधि सभाका बाम गठबन्धनतर्फका प्रत्यक्ष उम्मेदवार कृष्णलाल महर्जनसँग चुनाव विशेष आधारित रहेर केही कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कृष्णलालजी, PNP खबर.कमको चुनाव विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कतिको व्यस्त हुनुहुन्छ? चुनाव प्रचार प्रसार कार्यक्रम कसरी अगाडि बढिरहेको छ?
व्यस्त त हुनै पर्यो। बिहान बिहान घर दैलो हुन्छ, दिउँसो भेटघाटमा, साँझ फेरि कोठे भेलाहरू, चोक भेलाहरू, साँझसम्म चाहिँ दिनभरिको कार्यक्रमहरू भइरहेकै छ।
अलिकति दर्शकहरूलाई तपाईँको राजनीतिक पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
दर्शकहरूलाई चाहिँ थाहै छ, दर्शक भन्दा नि चाहिँ मतदाताहरूलाई थाहै छ। म विद्यार्थीकालमा 2024-25 सालदेखि नै चाहिँ आन्दोलनमा लागेका, विद्यार्थी आन्दोलनमा लागे र 28 सालमा चाहिँ जेलमा पनि परियो 6 महिना। त्यसैले चाहिँ हरेक नेपालको चाहिँ आन्दोलन, वामपन्थी आन्दोलनहरूमा चाहिँ सधैँभरि चाहिँ सक्रिय भएर अगाडि बढिरहेको हुनाले मतदाताहरूले बुझिरहेकै छ।
चुनाव प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ, जनताहरूबाट चाहिँ के कस्तो समस्या लिएर आएको पाउनुभयो जनताहरूले?
यो चुनाव प्रचारको दौरानमा अहिले एउटा चाहिँ नयाँ खालको चाहिँ जुन रेस्पोन्स भइरहेको छ कि विगतमा चाहिँ वामपन्थीहरू चाहिँ अलग अलग भएर यहाँ चाहिँ पछाडि परियो, यो पटक चाहिँ मिलेर आएको छ। यसरी नै पहिले नै मिलेर आउनुपर्ने, ढिलै भए पनि मिलेर आयो, केही हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ भनेका छन्।
जनताहरूको नेताप्रति चाहिँ कस्तो विश्वास रहेको पाउनुभयो तपाईँले?
विगतमा चाहिँ सरकार अस्थिर रहँदाखेरि कुनै पनि योजनाहरू कार्यान्वयन नहुने, एउटा चाहिँ योजना राख्यो, त्यो चाहिँ कार्यान्वयन हुन पाएको होइन, हुँदैन, चाहिँ सरकार ढलिसक्छन्। त्यस्तो भएको हुनाले अब यो पटक दिगो सरकार, स्थायीको सरकार, 5 वर्षसम्म ढुक्कैले चाहिँ चल्ने सरकार चाहिँ बनाउनु पर्छ भनेर हामीले यो चाहिँ बाम गठबन्धनबाट चाहिँ अगाडि बढेका हो। यसमा जनता चाहिँ विश्वस्त रहेको छ।
विशेष गरी कस्ता कस्ता एजेन्डा लिएर जनता माझमा जानुभएको छ?
मुख्यतया चाहिँ समग्र देशको चाहिँ यो दिगो सरकार नै हो। दिगो सरकार नभए पनि कुनै पनि योजनाहरू चाहिँ कार्यान्वयन हुन सकिँदैन। त्यसैले यहाँहरूलाई थाहा छ, विगतमा चाहिँ काङ्ग्रेसले पटक पटक बहुमत पाएर पनि उनीहरूले 5 वर्षसम्म चाहिँ एउटा सरकार, स्थिर सरकार दिन सकेन। आफ्नै कारणले सरकार ढाल्ने, संसद विघटन गर्ने अनेक खालको चाहिँ खेलहरू भइरहेको यहाँहरूले चाहिँ देख्नुभएकै छ। यो पटक बाम गठबन्धनबाट त्यस्तो चाहिँ हुँदैन भन्ने चाहिँ आम जनताले विश्वास लिएको छ। त्यति मात्र होइन, विगत 70 सालमा हामी चाहिँ अलग अलग भएर चुनाव लड्दाखेरि धेरै ठाउँमा भनेका छन्, तिमीहरू एकै भएर आउनुपर्ने, अलग अलग भएर आएर यो पटक हामी तिमीहरूलाई चाहिँ भोट दिन्न भनेर हामीले दण्ड सजाय पनि दिए जनताले 70को चुनावमा। यो पटक साथ लागेको हुनाले चाहिँ सबैले चाहिँ एकदम ठुलो चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामीले पनि लागेको छ र मतदाताहरूले पनि चाहिँ यो पटक चाहिँ तपाईँहरूले दुई तिहाई बहुमत लिएर सरकार दिगो बनाउनुपर्छ, देशलाई चाहिँ उकास्नुपर्छ भन्ने चाहिँ भनिरहेका छन्।
नेपालमा वर्षेनी 5-6 लाखभन्दा बढी युवाहरू चाहिँ विदेशी रहनु परेको अवस्था छ, खाडी मुलुकमा भनौँ, चाहे त्यो अमेरिका, अस्ट्रेलिया नै किन नहोस्। युवाहरूको लागि के सोध्नु भएको छ तपाईँले?
युवा मात्र होइन, युवा लगायत सबैको लागि पनि चाहिँ यहाँ अहिले बेरोजगारको समस्या त छँदैछ। यो के कसको कारणले भयो भनेदेखि यहाँहरूलाई नै थाहा छ। देशमा दातृ राष्ट्रहरूले चाहिँ दानको रूपमा दिएको उद्योग धन्दाहरू पनि चाहिँ 25-26 वटा भन्दा बढी उद्योग धन्दाहरू त चाहिँ कसले बेच्यो त भन्दा त्यही काङ्ग्रेस सरकारले बेचेका छन्। उद्योगहरू चाहिँ बढाएर लानु सट्टा चाहिँ भएकै उद्योग पनि बेच्ने काम गरेको छ, जसले गर्दा चाहिँ बेरोजगार बढी भइरहेको छ। त्यसैले हामीले चाहिँ यो पटक समग्र रूपमा खास गरी नेपालमा चाहिँ विकासको लागि सबभन्दा पहिलो त चाहिँ जल विकासलाई चाहिँ जलविद्युतलाई चाहिँ विकास गर्नुपर्दछ, जसले गर्दाखेरि साइड बाई साइड अरू कृषि, पर्यटन सबै क्षेत्रमा चाहिँ विकास हुँदै जान्छन्। यहाँहरूलाई थाहा छ यो जलविद्युतको विकासले एक त पोल्युसन पनि हुँदैन, अर्कोबाट चाहिँ जुन विद्युतको चाहिँ छ त्यसमा चाहिँ चाहे इन्डियामा जस्तै भइरहेको थर्मल प्लान्ट भनौँ, कोइलाको भनौँ, त्यसबाट धेरै पोल्युसन पनि छ। यहाँ जलविद्युत एउटा राम्रो विकास गर्न सक्यो भनेदेखि हामीले बिहान बेलुका चाहिँ जुन यो ग्यास हाम्रो देशमा नभएको आयात गरेर बाल्नु परेको छ, त्यसको विकल्प रहन्छ। अर्को त्यस्तै नै चाहिँ यो डिजेल, पेट्रोल यी सबैको विकल्प पनि चाहिँ विद्युत नै रहन्छ। त्यस्तै गरेर यो जलविद्युतमा अलि राम्रो विकास भइसकेपछि यहाँहरूलाई थाहा छ स्विजरल्यान्डमा जताततै चाहिँ हिमाली भेगसम्म पनि यो केबल कारको चाहिँ विकास भइरहेको छ। हाम्रो नेपालमा पनि त्यस्तै गर्न सकिन्छ। हाम्रो नेपाल प्राकृतिक रूपले भन्ने हो भने चाहिँ स्विजरल्यान्डभन्दा कमी छैन। यहाँ त्यति मात्र होइन, हिमाली भेगमा तपाईँहरूले चाहिँ अब विश्वको अन्य मुलुकमा नभएका पनि कतिपय चाहिँ जडीबुटीहरू यहाँ छन्। त्यसलाई चाहिँ अहिले घाँसको रूपमा चाहिँ इन्डिया गइरहेको छ, त्यहाँबाट प्रशोधन गरेर औषधि बनाएर फेरि नेपालमै चाहिँ बिक्री भइरहेको छ। यो सब चिज चाहिँ हामी यहीँ नै चाहिँ व्यवस्था गर्न सकिन्छ।
चुनाव खर्चिलो बन्दै गइरहेको अवस्थामा तपाईँले कतिको खर्च गर्नुभएको छ चुनावको लागि?
यो पटक त्यस्तो खासै चाहिँ महसुस गरिएन, किनभनेदेखि यो पटक चाहिँ अब पोस्टर, पम्पलेटिङ यताउता धेरै चिज चाहिँ गर्न पाउँदैन। मोटरसाइकल र्याली भनौँ, विगतको चाहिँ तुलनामा यो पटक चाहिँ धेरै नै कम खर्चिलो भएको छ।
योभन्दा अगाडिको चुनाव प्रतिनिधि सभाको चुनावमा काङ्ग्रेसको जित भएको थियो यस क्षेत्रमा। अहिले वाम गठबन्धनले जित्ने आधार चाहिँ के हो त?
यसमा त स्वतः चाहिँ तपाईँ अस्ति भर्खरको लोकल चुनावकै लागि हेर्दा पनि थाहा भइहाल्छ कि
तर स्थानीय चुनाव र प्रतिनिधि सभा चुनावमा त फरक हुन्छ।
होइन फरक भने नि अब स्थानीय चुनावमा अस्ति भर्खरकैमा पनि यो महानगर यो महालक्ष्मी चाहिँ हामीले जित्यौँ, महानगरमा चाहिँ थोरै मतले पछाडि पऱ्यौँ, अलग अलग भएर पनि। यो पटक त सँगै जोडेर चाहिँ हेर्नुहोस् न कति अगाडि परिन्छ भन्ने कुरा। त्यति मात्र होइन, 70मा अहिले अघि नै मैले भनिसकेँ, जनताले त हामीले अलग अलग आएको हुनाले दण्ड सजाय दिएकै हो। यो पटक सधैँ साथ मिलेर आएको हुनाले जताततै चाहिँ स्वागत गरिरहेका छन्। यो पटक हाम्रो जित चाहिँ सुनिश्चित छ।
यो गठबन्धनको संस्कृतिलाई कसरी लिनुभएको छ तपाईँले?
यो त देशको चाहिँ आवश्यकता हो, जनताको, आम जनताको माग हो। त्यही भएर हामीले चाहिँ यसको विकल्प अरू छैन। देशलाई चाहिँ दिगो ढङ्गले अगाडि बढाउन लागि अर्को विकल्प छैन भनेरै चाहिँ हामीले लिइरहेका छौँ।
अन्त्यमा जति पनि दर्शकहरू हेरेर बस्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई चाहिँ सूर्यमा मतदान गरौँ, यो पटक चाहिँ बाम गठबन्धनलाई चाहिँ जित सुनिश्चित गरौँ भन्ने चाहिँ आह्वान गर्न चाहन्छु। हस्, नमस्कार।
समयको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि, तपाईँ मार्फत चाहिँ कमसेकम मेरो आफ्नो मनको कुरा राख्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्दहरू, प्रतिनिधि सभा क्षेत्र नम्बर 2 ललितपुरका बाम गठबन्धनतर्फका साझा उम्मेदवार कृष्णलाल महर्जनसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँको कुनै जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै हामी चुनाव विशेष कार्यक्रम अन्तर्गत रहेर विभिन्न उम्मेदवारहरूसँग कुराकानी लिएर तपाईँहरू समक्ष आउने नै छौँ। त्यतिन्जेलसम्म PNP media हेर्दै गर्नुहोला।
प्रतिनिधि सभामा कृष्णलाल महर्जन र 2 क प्रदेश सभाका माधव पौडेललाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गरौँ।